नमस्कार आदरणीय दर्शकहरू, यो प्रसङ्गमा चाहिँ हामी तपाईहरुलाई शिक्षाशास्त्र क्षेत्रका कुराहरू प्रस्तुत गर्ने उद्देश्यले आएका छौँ। अब धेरै लामो कुरा छैन, तर बुझ्नुपर्ने कुरा चाहिँ यहाँ हामी समक्ष वैधता भन्ने शीर्षक रहेको छ, भ्यालिडिटी। यो मूल्याङ्कन विषयवस्तुमा आधारित भएको कुराकानी हो। सम्बन्धित वर्गलाई चाहिँ फलदायी होस् भन्ने उद्देश्यले यो निर्माण गरिएको हो तथा पछि यसलाई पुनः मैले पनि श्रवण गर्न सकौँ र त्यसबाट मैले कसरी प्रस्तुतिकरण गरेछु र त्यसबाट फेरि मैले आवृत्ति गरेर बुझ्न पाऊँ र फेरि पढ्ने यो पढाइमै ऊर्जा खर्च गर्ने समय चाहिँ सुनाइमा लगाउन सकौँ भन्ने उद्देश्य पनि दोस्रो उद्देश्य रहेको छ। र यी दुईटा उद्देश्यमा हामी केन्द्रित भएर वैधतालाई चाहिँ चिरफार गर्ने गरी बुझ्ने प्रयास गर्छौँ। अब सुरु गरौँ है त। वैधता, भ्यालिडिटी, अर्थ र स्वरूप, मिनिङ एन्ड नेचर। वैधता परीक्षणको साधनमा हुनुपर्ने एउटा अपरिहार्य गुण हो। वैधता भनेको चाहिँ परीक्षणको साधनमा हुनुपर्ने एउटा अपरिहार्य गुण हो। सामान्य अर्थमा परीक्षण अथवा तथ्याङ्क सङ्कलनको साधनलाई जुन उद्देश्यले प्रयोग गरिएको हो उक्त साधनबाट त्यही उद्देश्य प्राप्त हुन्छ भने त्यो साधन वैध ठहर्दछ। फेरि एकचोटि सुन्नु है, यहाँ सुन्नुपर्ने कुरा थियो। सुन्दाखेरि दुईचोटि सुन्दा भने सुन्यो भनेपछि अलिक कानमा बस्छ अरे क्या। पहिलोपल्टको सुन्ने हाम्रो कानले चाहिँ ध्यान दिएर सुने हुँदैन, फेरि एकपल्ट सुनौँ। त्यही भएर सामान्य अर्थमा परीक्षण अथवा तथ्याङ्क सङ्कलनको साधनलाई जुन उद्देश्य, मुख्य कुरो यही हो, जुन उद्देश्यले प्रयोग गरिएको हो उक्त साधनबाट त्यही उद्देश्य प्राप्त हुन सक्छ भने त्यो साधन वैध भएको ठहर्दछ। उदाहरणका लागि विद्यार्थीहरूको सिकाइ उपलब्धि मापन गर्ने उद्देश्यले एउटा साधन तयार गरिएको थियो। यसरी निर्माण गरिएको साधनले विद्यार्थीहरूको सिकाइ उपलब्धि नै मापन गर्न सक्छ भने उक्त साधनलाई वैध मान्न सकिन्छ। यहाँ एउटा उदाहरण दिएको छ। यसर्थ वैधता कुनै पनि परीक्षणको साधनमा हुनुपर्ने अत्यन्त महत्त्वपूर्ण गुण हो, किनकि यस गुणको अनुपस्थितिमा मापन र मूल्याङ्कनको क्षेत्रमा प्रयोग गरिने कुनै पनि साधनले आफ्नो उद्देश्य अनुसार काम गर्न सक्दैन। त्यसै उद्देश्य चाहिँ पुरा भयो कि भएन त्यसलाई हेर्ने काम चाहिँ वैधताले गर्दो रहेछ। यसबाट के प्रश्न हुन्छ भने कुनै विषय क्षेत्रमा विद्यार्थीहरूको ज्ञान, सिप र धारणा मापन गर्न निर्माण गरिएको परीक्षण होस् अथवा अनुसन्धान परियोजनाको लागि आवश्यक पर्ने तथ्याङ्क सङ्कलन गर्न निर्माण गरिएको साधन होस्, यी दुवैको निश्चित उद्देश्य हुन्छ। तसर्थ कुनै पनि प्रकृतिका यस्ता साधनहरू जुन उद्देश्यले निर्माण गरिएको हो ती साधनहरूबाट त्यही उद्देश्य पुरा हुन्छ भने त्यस्ता साधनलाई वैध साधनको रूपमा लिइन्छ। तसर्थ कुनै पनि प्रकृतिका त्यस्ता साधनहरू जुन उद्देश्यले निर्माण गरिएको हो ती साधनहरूबाट त्यही उद्देश्य प्राप्त हुन्छ भने त्यस्तो साधनलाई चाहिँ वैध साधनको रूपमा लिन सकिन्छ। समग्रमा परीक्षण आफैमा वैध नहुन सक्छ। समग्रमा परीक्षण आफैमा वैध हुँदैन। यो निश्चित उद्देश्य र निश्चित समूहको लागि मात्र वैध हुन्छ। तसर्थ परीक्षण वैध अथवा अवैध के छ भन्ने प्रश्न होइन, तर के का लागि र कसको लागि परीक्षण वैध छ भन्ने प्रश्न हो। यसबाट के प्रश्न हुन्छ भने वैधता एउटा सापेक्षित धारणा हो। त्यसैले एउटा सन्दर्भमा वैध भएको परीक्षण अर्को सन्दर्भमा वैध नहुन सक्छ। यसको अर्थ उपलब्ध परीक्षण कुनै समूहको उपलब्धिको लेखाजोखा गर्नका लागि वैध हुन सक्छ, तर सोही परीक्षण कुनै समूहको प्रवृत्ति मापनको लागि वैध हुँदैन।
त्यसैगरी कक्षा 8 का विद्यार्थीहरूको उपलब्धि मापन गर्न तयार गरिएको परीक्षण सोही कक्षाका विद्यार्थीहरूको लागि वैध हुन सक्छ, तर सोही परीक्षण कक्षा 10 मा अध्ययन गर्ने विद्यार्थीहरूको उपलब्धि मापन गर्नका लागि वैध नहुन सक्छ। सुन्नुभयो नि, यसलाई फेरि म पुनरावृत्ति गरेँ। त्यसैगरी कक्षा 8 का विद्यार्थीको उपलब्धि मापन गर्न तयार गरिएको परीक्षण सोही कक्षाका विद्यार्थीको लागि वैध हुन सक्छ, तर सोही परीक्षण कक्षा 10 मा अध्ययन गर्ने विद्यार्थीहरूको उपलब्धि मापन गर्नको लागि वैध हुन सक्दैन, वैध नहुन सक्छ। वैधतालाई विभिन्न विद्वानहरूले विभिन्न तरिकाले परिभाषित गरेको पाइन्छ, जसमध्ये केही परिभाषालाई निम्न अनुसार चर्चा गरिएको छ। लिन र ग्रोनलन्डका अनुसार वैधता आकलनका नतिजाहरूको प्रयोग र व्याख्याको प्राप्यता र उपयुक्तताको मूल्याङ्कन हो। गेका अनुसार वैधता त्यो मात्रा हो जसमा एउटा साधनले जे कुराको मापन गर्नुपर्ने हो त्यही कुराको मापन गर्दछ। गेले के भने वैधता त्यो मात्रा हो, वैधता त्यो मात्रा हो जसमा एउटा साधनले जे कुराको मापन गर्नुपर्ने हो त्यही कुराको मापन गर्दछ। त्यसैगरी सिंहका अनुसार वैधता त्यो मात्रा हो जसलाई एउटा परीक्षणले जसरी मापन गर्नुपर्ने हो त्यसरी नै मापन गर्दछ। अनास्तासीका अनुसार चाहिँ एउटा परीक्षणको वैधता परीक्षणले के मापन गर्छ र कति राम्ररी मापन गर्छ भन्ने कुरासँग सम्बन्ध राख्छ। एउटा परीक्षणको वैधता परीक्षणले के मापन गर्छ र कति राम्ररी मापन गर्छ भन्ने कुरासँग सम्बन्ध राख्छ। त्यसैगरी अझै परिभाषाहरू छन् हामीसँग। लोहिथाम्सका अनुसार चाहिँ एउटा परीक्षण तब मात्र वैध हुन्छ जब यसले मापन गर्न खोजेको आधारलाई सत्यपूर्वक मापन गर्छ। एउटा परीक्षण तब मात्र वैध हुन्छ जब यसले मापन गर्न खोजेको आधारलाई सत्यपूर्ण मापन गर्छ। बेस्ट र कानका अनुसार वैधता तथ्याङ्क सङ्कलनको साधनको त्यो गुण हो जसले यसलाई जुन कुराको मापन गर्नुपर्ने हो त्यही कुराको मापन गर्न सक्षम बनाउँछ। त्यसैगरी लिनक्विस्टका अनुसार एउटा परीक्षणले जुन कुराको मापन गर्ने उद्देश्य राखेको छ सोही कुरालाई शुद्धसँग मापन गर्न सक्छ भने त्यस परीक्षणलाई वैध मानिन्छ। उल्लेखित परिभाषाहरूबाट के प्रष्ट हुन्छ भने जुन उद्देश्यले परीक्षणको साधन निर्माण गरिएको हो उक्त साधनबाट त्यही उद्देश्य प्राप्त हुन्छ भने त्यस साधनलाई वैध मानिन्छ। समग्रमा वैधताको स्वरूपलाई प्रष्ट पार्न निम्न बुँदाहरूको सहयोग लिन सकिन्छ। यसलाई बुँदामा हेरौँ। अब हामीले चार पाँचवटा बुँदा दिएको छ। तपाईँहरूको स्क्रिनमा मैले देखाउन चाहिँ अहिले यो समयसम्म चाहिँ सम्भव भइरहेको छैन, तर पनि पछि हाम्रा दिनहरू आउँछन् त्यस्ता प्रकृतिका पनि, त्यस अनुरूप हामी त्यो पनि काम गर्नेछौँ। तर त्यसको लागि तपाईँले हामीलाई सहयोग चाहिँ गर्नुपर्ने हुन्छ, हौसला बढाउनु पर्ने हुन्छ। वैधताले आकलन प्रक्रियाको नतिजाको व्याख्याको, यहाँ को प्रयोग धेरै छ। वैधताले आकलन प्रक्रियाको नतिजाको व्याख्याको अनुपयुक्ततालाई सूचित गर्दछ। तसर्थ परीक्षणको वैधता नभनी परीक्षणको नतिजाको व्याख्याको वैधता भन्नुपर्छ। वैधता एउटा मात्रात्मक कुरा हो, त्यसैले वैधतालाई पूर्ण र अपूर्ण वैध भन्न मिल्दैन। वैधतालाई कुनै निश्चित मात्रा उच्च वैध, औसत वैध, न्यून वैधमा वर्गीकरण गरी आत्मसात गर्नुपर्छ। वैधता सधैँ निश्चित प्रयोग वा व्याख्यामा आधारित हुन्छ। परीक्षण सबै प्रयोजनको लागि वैध हुँदैन, जस्तै पाठ्यक्रम तथा मूल्याङ्कन विषयको ज्ञान मापन गर्न तयार गरिएको परीक्षणको साधन सोही विषयका लागि वैध हुन सक्छ, तर मनोविज्ञान विषयको लागि यो वैध हुँदैन। वैधता एउटा एकपक्षीय अवधारणा हो।
कुनै पनि परीक्षणको साधनको वैधता निर्धारण गर्दा बाह्य रूपमा स्थापित मापदण्डहरूको समूहसँग तुलना गरी निर्धारण गरिन्छ। यसरी वैधतालाई एकपक्षीय अवधारणाका रूपमा हेरिए तापनि यो विभिन्न किसिमका प्रमाणहरूमा आधारित हुन्छ। वैधतामा समग्र मूल्याङ्कनमा आधारित लेखाजोखा, ओभरअल इभ्यालुएसन जजमेन्ट समावेश हुन्छ। वैधताको लागि प्रमाणमा आधारित रही परीक्षणको नतिजाको प्रयोग र व्याख्यालाई प्रष्ट पार्न साथै उक्त प्रयोग र व्याख्याको प्रभावलाई मूल्याङ्कन गर्न आवश्यक हुन्छ भनेर वैधताको धारणा बसाल्ने मैले एउटा प्रयास गरेँ। यो प्रयासले मैले यहीँनिर सके पनि। ल है त, धन्यवाद।